500 करोड चाहिन्छ।
के?
500।
500 करोड?
त्यो पनि क्यास।
कहाँबाट ल्याउने 500 करोड? कसैले ल्याउन सक्छ त्यतिका पैसा? के बौला जस्तो कुरा गरेको? 5 करोड दिन्छु, 5 करोड हुन्छ?
मलाई अरू केही थाहा छैन कहाँबाट कसरी ल्याउने। म एकछिन पछि फोन गर्छु।
म सक्दिनँ। Hello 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 hello,
लागेको छ त, जानु पर्छ, बाहिर बुझ।
Roger roger.
Roger Roger, फोनको लोकेसन ट्र्याक भयो कि भएन? Send me details immediately, over.
ए जानु पर्ने हो। ए त्यहाँ बाहिर को थियो?
के दिनुहोस् दिनुहोस् भनिराख्या? कसैले दिन सक्छ 500 करोड? 2-4 करोड भए ल दिउँ, यो प्रब्लम सल्भ गरौँ भन्ने हुन्थ्यो।
के हो हामीलाई के?
सक्दिनँ म 500 करोड दिन। गरेर खान नदिने समाजमा जन्म भएछ।
आवश्यकताभन्दा बेसी कमाए यी सबैलाई यस्तै शास्ति।
सर, एउटा आइडिया छ, सेयर गर्न चाहन्छु।
प्लिज भन।
सर, अब चाहिँ
आरबको फोन आयो।
आरबजीको फोन हो?
हो। बेटा।
बुवा हजुर, त्यहाँ के भइरहेछ?
अरे बेटा, तनावै तनाव छ। कोठा कोठामा बम पड्किराख्या छ। के भएको हो मेरो दिमागले काम गरेका छैन बेटा।
बुवा हजुर, हजुर वर्ड नलिबक्सोस्। डिआइजी साहेबले समस्याको चाँडो समाधान गर्नुहुन्छ।
माथि हेर त्यहाँ।
हो, तर केही हुन सकेका छैन।
तिमी यहाँको स्टाफ हो नि, उहाँ चाहिँ म्यानेजर म्यानेजर।
उहाँ डिआइजी साहब पनि त यतै हुनुहुन्छ नि, तर के गर्ने, उहाँहरू आएपछि त समस्या झन् चर्किँदै गएको छ।
बाहिर हेर तिमी।
बुवा हजुर, अरूको कुरा छोडिदिबक्सोस्, त्यो पक्कै पनि पैसाको लागि हुनुपर्छ।
पैसाकै लागि हो बेटा।
यो तनावमा बस्नुभन्दा जति पैसा माग्छ दिइबक्छ।
कसरी दिने 500 करोड?
500 करोड?
अँ, त्यो पनि क्यास रे।
यो के जोक हो? बुवा हजुर, एकचोटि डिआई साहबलाई फोन दिइबक्छ त।
ल।
भन्नुहोस् आरबजी।
सर, तपाईँहरू के गर्दै हुनुहुन्छ? यही हो तपाईँले दिएको सुरक्षा?
नआत्तिनुहोस् न, हामी काम गर्दैछौँ नि।
मेरो होल फ्यामिली यति धेरै तनावमा छ, तपाईँ नआत्तिनु भन्नुहुन्छ?
तपाईँ यसरी आत्तिएर मात्र प्रब्लम सल्भ हुन्छ भन्नुहोस् त? प्लिज बी कुल, हामी गर्छौँ, चाँडैभन्दा चाँडै समस्याको समाधान गर्छौँ, नआत्तिनुहोस्।
गरिहाल्नुभयो तपाईँले। बुवा हजुरलाई फोन दिनुहोस्।
भूपेनजी फोन।
अँ बेटा।
अनि स्वाति र मुवा हजुर चाहिँ कता होइसिन्छ?
स्वाति यहीँ छे, मुवालाई कोठामा राखेका छु। बिरामी मान्छे, यो केही पनि जानकारी गराएको छैन उहाँलाई। फेरि केही भए जस्तो छ बेटा।
सर, सर यता, सर यता।
बुवा हजुर, त्यहाँ त्यो फोन नकाटी बस्नु त, म पनि हेर्नु चाहन्छु त्यहाँ के भइरहेछ।
चाँडै भा, चाँडै भा त्यो।
Okay sir.
Turn गर त्यसलाई।
हस् सर। सर, यो त डमी रहेछ।
खै हेरौँ, यहाँ लिएर रहेछ।
हस् सर।
सर एकछिन।
कसले आगो लाग्यो फेरि यहाँ?
मुवा खै त? मुवा त त्यहाँ पो होइबक्सिँदो रहेछ। मुवा हजुर, मुवा हजुर,
त्यो किन आएको त्यहाँ? यसलाई त
मुवा हजुर, मुवा हजुर, मुवा हजुर,
तपाईँलाई मैले के हेरेर बस्नु भनेको थिएँ?
सर, हजुरले भनेको जस्तै गरेर मैले सरको गाडी हेरेर बसिरहेको थिएँ। के गर्नु, म त सुगरको रोगी, छिनछिनमा गइराख्नुपर्छ। त्यसैले टोयलेट खोज्न भनेर गएको थिएँ। घर त ठुलै बनाएर छन्, तर खोइ टोयलेट कहाँ बनायो कहाँ बनायो। नेपालको धनीको घर भन्छन्, एउटा टोयलेट समेत देखिँदैन। के धनी? यहाँ भित्रतिर पो छ कि? ए हजुरआमा, टोयलेट कहाँ छ? टोयलेट कहाँ छ? शौचालय क्या? शौचालय कहाँ छ? अब यो लिएर जाने देखाउनलाई। हस्। त्यसैले उहाँले टोयलेट देखाइदिन्छु भनेकोले मैले डोर्याउँदै डोर्याउँदै उहाँले भने जस्तै घुमाइरहेको छु। घुमाछ, घुमाउँदा घुमाउँदा यस्तो भइसक्यो
मुवा हजुर, मुवा हजुर,
ल ल ल ल ठिक छ, ल ल, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, गइहाल्नुहोस्।
हजुर। हस् सर, धन्यवाद हजुर।
पछि आउनुहोस्, पछि आउनु।
मुवा हजुर, आरब।
ए दर्शन, के छ सानराजा?
मुवा हजुर, दर्शन। मेरो सबै ठिक छ। अनि हजुरको मुवा हजुर?
ठिक छु, सबै ठिक छ।
एकछिन है बेटा।
हस्।
मुवा हजुर, हजुर एकछिन गार्डनतिर घुमिबक्स्योस्।
म एकछिनमा भेट्न आउँछु हजुरलाई।
अनि उहाँहरू को हो त?
उहाँहरू मेरो बिजनेस पार्टनर, मिटिङको लागि आउनु।
ए ए ए
ए बिरे, उहाँलाई गार्डनसम्म घुमाएर लिएर जा।
हजुर। हस्।
सरी होस्।
ल ल ल।
अँ बेटा,
बुवा हजुर फोन डिस्कनेक्ट नगरी बक्सेला, म त्यहाँको सबै माहौल हेर्न चाहन्छु। म हजुरलाई के पनि थाहा नहोस् है यसको बारेमा।
ओके बेटा, हुन्छ हुन्छ।
म हजुरको रुम छिटो सफा गर्न लाग्छु।
राजसाब, म तुरुन्तै सफा गरिदिइहाल्छु।
ल।
सर, यो स्यान्डल कसको होला?
Nonsense. Who the bloody hell are you? What do you want? किन हामीलाई यसरी शास्ति दिइराख्या भन्? म तँलाई एक पैसा दिनेवाला छैन, बुझिस्? Get it!
पापा, पापा, तपाईँ कहाँ कहाँ हुनुहुन्छ पापा? तपाईँ, मलाई यस्तो डर लागिरहेछ पापा। पापा, पापा, मलाई यस्तो डर लागिरहेछ कि पापा, पापा, मलाई धेरै गाह्रो भइरहेछ पापा।
यो त स्वातिको आवाज हो। स्वाति बेटा, छोरी कहाँ छौ तिमी? छोरी, मेरो छोरी, ए मेरो छोरी कहाँ छ? हँ भन्ने छिटो।
बाउ छोरीको भलाकुसारी पछि गरे बक्सेला। छोरी त ल्याइयो, छोरीको औषधि त्यो फुसफुसे चाहिँ ल्याउनु भुलेछु। म्यानेजर साहब, फोन नझिकाउनुहोस्। उहाँको दिमागले काम गर्न छोडे जस्तो छ, होइन भने तपाईँको छोरीको पालो पहिला आउन सक्छ।
किन गर्दै हुनुहुन्छ यस्तो?
विश्वास लागेन है? ल सिधा प्रसारण सुन्नुहोस्।
बाबा,
छोरी,
बाबा, एकदम डर लागिरहेछ, यहाँ एकदम अँध्यारो छ।
प्रिस्का, अँध्यारो अँध्यारो छ रे, छोरीलाई अँध्यारोसँग डर लाग्छ।
मलाई गाह्रो भइरहेछ बाबा।
ए सुन्नुहोस्, स्वातिलाई अँध्यारोबाट झिक्नुहोस्, मेरो छोरीलाई अँध्यारोसँग डर लाग्छ।
बाबा,
प्लिज प्लिज हेर्नुहोस्, म तपाईँले जति भने पनि दिन तयार छु। म ल्याउँछु पैसा, पैसा ल्याउँछु म। मलाई अलिकति समय चाहिन्छ, त्यत्रो धेरै पैसा छ, बन्दोबस्त गर्न अलिकति समय चाहिन्छ। ओके?
ओके भूपेन्द्रजी, पैसाको व्यवस्था